गृहमन्त्रीको विषयले संसद चाहिँ अवरोधका अवरोध छ दिनकै जस्तो, छिन चल्यो फेरि चल्ला कि जस्तो गर्यो फेरि रोकियो। यो एक छानबिन मानव तस्करको विषय प्रतिपक्षीहरूले उठाइरहेछन्, यो चाहिँ कसरी हेर्नुपर्छ? अहिले त बजेटको छलफल हुन पर्ने हो,
कसको बजेट किन छलफल गर्नुपर्छ त? तातो नभूत लागेको कारण
अहिले प्रतिपक्षीहरूले जुन अवरोध गरिरहेछन् यो सही हो?
ठिक गरेछ, एकदम राम्रो गरेछ। त्यहाँ हुने नि त्यही त हो नि।
गर्नु पर्दैन कि के हो?
त्यो बानेश्वरबाट तपाईँले आश के गर्नुहुन्छ? तिनीहरू गए पनि खाने तलबै हो, त्यो ठाउँ नै गफ दिने, तलब लिने, जिब्रो फड्काउने, भत्ता पड्काउने, हाजिर गर्ने, टाप कस्ने परेन।
तर अहिले त गफ दिने नि भएन, टेबल ठोक्ने मात्रै भयो।
जे गरे पनि। ए बाबा, तपाईँ दसैँ तिहार मनाउन निस्के पछाडि देउसी खेल्न निस्क्या, भन भन भाइ हो देउसी रे भनेर भन्नुहोस्, या हामी त्यसै आएनौँ बलि राजाले पठाएको भन्नुहोस्, त्यही भन्नुहोस्। नभएदेखि होइन छानामाथि हेरौँला, के के दिन्छन् हेरौँला, जे भन्नुहोस्। मादल बजाएर नाच्नुहोस् या गाउनुहोस्, उद्देश्य त दाम त्यो के देउसी खेलेर दक्षिणा झार्ने न हो। अनि अब रमाइलो जे हुन्छ त्यही गर्छन्। ढोल बजाएर गरून् कि क्यासर बजाएर नाचुन् कि स्पिकर बजाएर उफ्रिउन् कि बियर खाँदै लड्खराउन् कि देउसी रे देउसी रे भने पछाडि त्यहाँ जसरी नै घरबेटीले झर्को लागे चाँडै दान दिने पठाइदिने, झर्को नलागे यसलाई भदौसँग चलाइदिने। अब कस्तो कुरो त्यो, के काम त्यो? सर्वाधिक बढी झुट बोलिने ठाउँ, त्यहाँ जनताको निम्ति काम नगर्ने ठाउँ। आवश्यक परे अध्यादेशले काम गर्न सकिन्छ। यो बजेट लिएर आएको ठाउँमा जतिसुकै छलफल गरे पनि त्यो आठाने पौडेलले जे लेखेर लिएर आएको छ, खड्ग प्रसाद गिरीले जे भनेको छ त्यही अनुसार बजेट बनिएको छ। त्यो बजेटमा दुई पैसा दाम दायाँ बायाँ हुँदैन। दायाँ बायाँ गर्ने पुसको अर्धवार्षिक समीक्षामा माघ लागेपछि, माघको पहिलो हप्ता, त्यहाँभन्दा अगाडि दायाँ बायाँ गरिँदैन। ताली पड्काएर पास गर्न पर्ने हो। खड्ग के यो व्हाइट बडी देउबा नरिसाएसम्म 164 जना सांसद छँदैछन् होइन। त्यो एउटा टोपे भित्र गएर बस्या, अर्को हो टेरामस बस्ने त बाहिर बस्या त हो नि। दुईवटा घटाएर एउटा उसले नहाले पछाडि 163 उनीहरूसँगै छ। त्यसमा हस् भन्न बाध्य त्यो अशोक राईको समूह छ, रेशम चौधरीको समूह छ, सिके राउतको समूह छ होइन। त्यो ताली पड्किहाल्छ। अब भोलिदेखि त्यो माओवादी भन्ने पनि तेरो पनि मैले खोल्नुपर्छ कि के बढी गराउँछस् भने पछाडि अब छानबिन समिति बनाउनु पर्छ भने लजिलो भएर आइरहेछ, नाइ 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 भन्छ, पाडो कराए जस्तै नाइ नाइ भन्छ त्यसले, नानी दालले होइन। ऊ अस्ति सेरा दरबार छानौँ भन्दाखेरि कति मजाले बोलेको छ त्यसले त्यहाँ। सेरा दरबार म माथि प्रश्न उठो, मैबाट किन सुरु नगर्ने, मबाट सुरु गर्नुहोस् भन्नुभन्दा अगाडि के भनिन्छ उसले? कम्बोडियाको प्रश्न उठ्यो त्यो के गर्ने, गिरिबन्धुको कुरा उठ्यो त्यो के गर्ने, त्यो यति होल्डिङ्सको कुरा उठिरहेछ त्यो के गर्ने, ओम्नीका कुराहरू छन्, छानबिन समिति हुनु पर्दैन प्रश्न चिन्ह उठे पछाडि। ठिक छ, क्यान्टोनमेन्ट भनिन्छ भने क्यान्टोनमेन्ट सुरु गर्नुहोस्, सेरा दरबार मैबाट सुरु गर्नु न, गर्नु पर्दैन भनेर भन्नु। यो भने के ल गर त, तेरा चारवटा नाम पहिले लिएँ होइन मैले, गरे मेरो मात्रै हो, तेरो चाहिँ चाहिँदैन। जनताले सुन्दाखेरि काया महान नानी बाउ दाल, खड्ग प्रसाद गिरीले सुन्दाखेरि मलाई हेर, यसलाई त भाँचै हान्न पर्ने, कस्तो अड्चो अप्ठ्यारा पारेर यसले प्रश्न उठायो, यसले कति बाटो छ बाबा, यो पनि राजनीतिक नेता त नेतै हो भनेर खड्ग प्रसाद गिरी भन्छ। म देख्छु यी डाकाहरूको दुइटैको होइन जुद्धे नि एकचोटि मुकामुकी गरे हुन्थ्यो नि त, हाला हाल्ला जस्तो लाग्छ, हाल्दैन केटो होइन। मलाई त्यो पर्खिँदा पर्खिँदै हैरान भएको छ यस्ता पात्रहरूका अगाडि होइन। त्यो सदन चले के नचले के, यो त सदन अब भोलि पनि डिस्टर्ब हुनु। खड्ग प्रसाद गिरीले असार 3 गते बस्ने गरी आजलाई बन्द गरियो भने पछाडि ढुक्क हुनु, सदन चल्छ। कहिले? जब यिनको तलब रोकिने कन्डिसन हुन जान्छ त्यो दिन हामी संविधान, देश, जनता र कर्मचारी, राज्य सञ्चालन खर्चलाई अप्ठ्यारो नपार्न निम्ति हैन बजेट पास गर्नलाई चाहिँ हामी दिने, एक दिनलाई हामी दिने भन्छन्। त्यो रासोपाले नि भन्छ, नानीबाउ दाहालले नि भन्छ। किन थाहा छ? त्यहाँभित्र के छ? यिनको तलब भत्ता छ, आफ्नो तलब भत्ता छोड्छन् अनि हामीलाई झुक्याउन निम्ति हामीले देश चलाउनलाई दिया भन्छन्। देश चलाउनु त तपाईँ हामीसँग यिनले लिया, यिनले के को दिए?
एमाले भित्र फेरि टसल देखियो, पूर्व राष्ट्रपति को र एमाले अध्यक्ष केपी शर्मा ओलीको, यसलाई कसरी हेर्न सकिन्छ?
राष्ट्रपतिले टसल गरे होइन त, त्यो गजुर राख्न लिएर आउन खोज्या हुन्। एमाले भित्र ओलीदेखि रणपखाल छ, त्यहाँ मन्थन हुँदैछ अहिले। मैतुला जस्तो त्यो मैतुलाएर बस्या हो। त्यो एमाले काङ्ग्रेसमा रणपखाल छ अहिले, किनभने यो लुटी खाने दल भयो, लुटेर खाने ठाउँमा भागभन्डा नमिले पछाडि यस्ता कुराहरू हुन्छन्। र नेकपा एमालेको विद्या भण्डारीको मदन भण्डारी फाउन्डेसन र खड्गप्रसाद गिरीको त्यो कमोडियन रिजालहरू सहितको समूहसँग दुईटासँग कसको पैसा बढी भन्ने कुराको लफडा परेको छ। त्यो संस्थागत भ्रष्टाचार गर्ने पार्टी हो।
तर केपी शर्मा ओलीले त पार्टीका नेताहरूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रशंसा गर्न आवश्यक छैन, उनलाई बोलाउन आवश्यक छैन भन्ने किसिमको प्रतिक्रिया दिँदै हिँडेका छन्। केपी विद्यादेवी भण्डारीले एमालेको पार्टीको काम गर्नलाई कसैको आदेश सल्लाह लिइरहन पर्दैन भनिरहेछन्। यसले त टसल भएको कुरा त प्रश्न भइरहेछ त।
त्यो हुँदै होइन भने तपाईँहरूलाई त थाहै छैन। यो डेमो, यो डमी
को डमी, ओली कि विद्या?
राष्ट्रपति भइखाएको हो डमी, त्यो डमी त्यो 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 नेकपा एमालेमा लोनीका निम्ति स्वास्नीले पाएको पद त्यो कोही मरेर होइन दिन आएका त्यो सबैले देखिया छ। सम्मान गर्नु पर्थ्यो, इज्जत गर्नु पर्थ्यो, पोस्ट दिया हो, सबै कुरा दिया हो नेकपा एमाले। यद्यपि हामी त्यहाँ दिने लिनेमा त होइनौँ, तर त्यो नेकपा एमाले मदन भण्डारी पछाडि मदन भण्डारीको सहानुभूतिमा हो टिकट दिया हो। त्यो जे गरे पनि ठिकै गरो भन्ने थियो। एमालेहरूले भोट दिया हुन् होइन, उनीहरूले त्यो सम्मान गरे, तिनीहरूले नचाहिँदो गर्यो भन्ने कुरो भएन। किनभने उनीहरूले आफ्नो दलको नेताको श्रीमतीलाई होइन, परिवारको सदस्यलाई, जस्तो हामी शहीद परिवार भन्छौँ नि, शहीद परिवारको भने पछाडि जुन सम्मान दिनुपर्ने हुन्थ्यो त्यो सम्मान दिया हो। त्यो सम्मान दिँदै लिएर गए पछाडि त्यो सम्मान टिकाउन नसक्ने आइमाई हो त्यो राष्ट्रपति भन्ने अहिलेको। त्यसकारण मैले उसलाई डमी भने। उसको चारवटा कुरा हेर्नुहोस् के हैसियत। एक, मदन भण्डारीको श्रीमती हुनु कारण नेकपा एमाले उसलाई त्यो पोस्टमा पुर्याउनु गल्ती गरेको होइन, आफ्नो नेताको सम्मान गरेको हो। तर विद्या भण्डारी भन्ने मान्छेले आफ्नो पतिको सम्मान गरेका छैन, इज्जत राख्न सकेनन्। त्यो इज्जत राख्न नसकेका पात्र। हेर्नुहोस् है, के के कारणले मैले भने त्यो भन्दा टिकट दिया श्रीमानको कारणले, जिताइदिया एमाले सम्मानको कारणले, पदमा त पुग्या हो। आफूभन्दा दुई तह मुनिको मान्छेले कटपुतली बनाएर खेलाएको हो कि नि त 8 वर्षसम्म राष्ट्रपति हुँदा। राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर खड्गप्रसाद ओलीको कटपुतली बन्या हो कि होइन? हो कि होइन? राति 12 बजीसम्म कुरेर बस्नु नसुतिकन, सही गर्नुपर्छ अरे भनेर दुई पटक मध्यरातमा संसद विघटन गर्नु, दुई ओलीको प्रस्ताव आएर भने पछाडि चारजना मान्छे बेफाका मान्छेहरू राखेर एकचोटि कफी गफ गरेर सल्लाहकारले त्यहाँ सल्लाह पनि भन्न नसक्ने, त्यति सुद्धा पनि भेजो नभएको, ओहो दाइले भनेको छ भन्ने बित्तिकै गरेर सही गरे हो कि होइन? घडी हेरेर बसेर समय दिए 9 बजे पछाडि भनेपछि 9 बजेको 9 नै बजे धस्काएको हो कि होइन? अर्को 3 गते थिएन र महाभियोगको प्रस्ताव मात्रै दर्ता हुने ठाउँ बाँकी थियो भने 15 दिन गर्दाखेरि नभएको भए त्यो नागरिकता विधेयक ओलीले पठाएको थियो भनेदेखि विद्यालय रोक्ने हो, उसको क्षमताले रोकिया हो त्यो।
ओलीले रोक्या हो नि त त्यो त होइन। काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले लिएर आएको नागरिकता विधेयक त्यो विद्या भण्डारीले रोक्या होइन, त्यो रोक्या ओलीले हो। अनि अर्को राष्ट्रपति जस्तो भएर प्रधानमन्त्रीलाई शपथ खुवाउँदै गर्दा त्यो पर्दैन भन्दा हिही, योभन्दा राष्ट्रिय बेइज्जत, अन्तर्राष्ट्रिय बेइज्जत हो नि त्यो होइन। राष्ट्रपति भने राष्ट्रको अध्यक्षले, राष्ट्राध्यक्ष दुई तहमाथि, पोर्टफोलियोमा पनि दुई तहमाथि हो नि त। दुई तहमाथिको यो झुत्री मैले बनाइदिए भने आज गरेर झुत्रीलाई मैले बनाइदिए, झुत्री त यसले भने भन्नुपर्छ। शपथ ग्रहणको मूल्य मान्यताबाट पनि बाहिर गएर त्यो नौटङ्की नाच देखिया हो कि होइन? त्यसकारण गरिमा राख्न नसक्ने आइमै हो।
तर कतिपयले त अब भनिसकेका छन् अब एमालेको अध्यक्ष नै विद्या।
उसलाई चाहिँ पक्नुहोस्, अब सुन्नुहोस्, म अब पक्नुहोस् न, म भनिहाल्छु नि, म भन्दैछु नि, त्यो मान्छे भएको हुनाले त्यो मान्छेबाट नेकपा एमाले अगाडि बढ्छ भन्ने मलाई एक रति पनि विश्वास छैन र बढ्दा पनि बढ्दैन। योभन्दा पनि पत्रुनाम हुन्छ त्यो एझोले पार्टी। ओलीले जति सिद्ध्यायो विद्या आउनु भनेको त्यो काँडाको झाङबाट झिकेर सिस्ना झाङा हाल्ने भन्ने मेरो भनाइ छ। त्योभन्दा पनि खत्तम छ नि। वस्तुको भकारो राख्ने होइन, मल खालोबाट निकालेर गौडीमा राखे जस्तो हुन्छ एझोले भन्ने पार्टी विद्या भण्डारी आउँदा। शब्द बुझ्नुभयो नि, मलको खाडलबाट भकारो मल राख्ने छ नि, त्यो खाडलबाट झिकेर गौडीमा राखे जस्तो हुन्छ। गौडी भनेको मानव मलमूत्र, गाईबस्तुको मलमूत्र त कम्पोस्ट मल बोकेर लैन्छ नि त, मल त मलै हो मान्छेको नि, तर घृणा कहाँनिर हुन्छ? मानव मलमूत्रमा त हामी छेउमा बस्न सक्दैनौँ नि त। भगारो गाई होइन, भगारो त हामी गाईबस्तुको मल त हामी काठमाडौँ सहरमा बसे पनि गडौला पालेर भए पनि वस्तुको मल लिएर आएर गमलामा भन्यो भने आफ्नै हातले हाल्छौँ नि त। त्यसमा हाम्रो घिन त्यति घिन लाग्दैन जति हाम्रो मलमूत्रमा लाग्छ, भने त्यति घृणित हुन्छ। कारण के, अहिले किन यता बढाउन थाले भन्न खोजेको कारण खड्गप्रसाद गिरीले दल सक्ने भयो, अब झोले मात्रै बाँकी रहे। स्वाभिमानी नेकपा एमालेको मान्छेलाई आत्मग्लानी भयो। नेकपा एमालेका 28 लाख भोटरहरूलाई हामीले खड्गप्रसाद गिरीका गल्तीका कारणले त्यो आम जनतालाई त जे पाए त्यही भन्न सक्दैनौँ हामी, सकिन्छ? किनभने उनीहरूको परिवेशमा आफ्नो वडा कसले बनाउने, आफ्नो टोल कसरी बनाउने, आफ्ना दाजुभाइ कहाँ बस्ने, देशमा दलीय सिस्टम छ, एउटा दलमा कतापट्टि लाग्ने, कोही काङ्ग्रेसतिर लागे, कोही माओवादीतिर लागे, कोही एमालेतिर लागे, होइन। उनीहरूले न भ्रष्टाचार गर्छन् न केही गर्छन्, आफ्नो गाउँघरको खेतीपाती, आफ्नो जागिर रोजीरोटीको कामहरू, आफ्ना कामहरू गरिरहेका छन्। चुनावमा भोट सूर्यमा हाल्छन्, चुनावमा भोट रुखा हाल्छन्, यति हो नि फरक। ती सबै मान्छे भ्रष्टाचारी त होइन, तिनीहरूकै रगत पसिना चुसेर खाएका हुन् यिनीहरूले, होइन। यो देशमा सबैभन्दा बढी कर तिर्या यो बोधराज नेउपानेले त होइन होला। कसैको शोषण भएको छ भने करको नामबाट, वित्तीय संस्थाको नामबाट, शिक्षाका नामबाट, स्वास्थ्यका नामबाट शोषण भएको छ भने सबैभन्दा बढी त तिनै आम पब्लिकको त हो नि, होइन। 72 लाखले त यो गणतन्त्रवादीहरूलाई भोट हालेका छन् नि त। यो अहिलेको ललिता नेपाल, नानीबाउ दाहाल, व्हाइट बडी देउबा र गिरिबन्धु ओली, यो समूहलाई भोट हाले हो नि त 72 लाखले। 28 दुना 56 अनि 56 13 12 होइन, 56 12 68, 68 3 71, चान्चुन चान्चुन पनि छ, त्यो सहित गर्दाखेरि त 71 72 लाख भोट गयो हालेका छन्। ती 71 72 लाख तिनैलाई चुसिया त हो। चुस्ने त कति 20-50 हजार 1 लाख त छन्, 2 लाख होलान्, कर्मचारीका नामबाटै जोडेर लिएर आयो भनेदेखि 3 लाख 4 लाख होलान्, ल 6 लाख 8 लाखै होलान्। तर 65 लाखले त चुसिया छैनन्। ल 5 देखि 10 लाख भोटरहरू होलान् जो चुनावमा मासु र भात खाएर भोट हाल्ने। सबै त मासु र भातमा भोट हाले त होइन। त्यसकारण तिनलाई शोषण गर्दा त्यो स्वाभिमानी एमालेहरूका लागि आत्मकालीन ग्लानी कामहरू ओलीले गर्दै गए पछाडि नेकपा एमाले भित्र ओली समूहमा अब तिमीहरूले 20 वर्ष वास्ता नगरे हुन्छ भने पछाडि शङ्कर पोखरेल प्लस 20 वर्ष कस्तो होला त्यो, त्यसले ठाउँ पाउला? आठाने पौडेल प्लस 20 वर्ष, अब 20 वर्ष पछाडि त्यसले के लडो टेकेर अध्यक्ष खान पाउला? पानी ट्याङ्की पोखरेलको ट्याङ्कीमा पानी सिद्धिँदैन रे, ओलीभन्दा त जेठै होला त्यो हो। 32 सालको केन्द्रीय सदस्य हुने बेलामा त्यो सङ्गठनमा त्यतिखेर लाग्दा ओलीहरूभन्दा त्यो अगाडिकै मान्छे होला ईश्वर पोखरेल भन्ने। यी दोस्रो दर्जाका नेताहरूलाई ओलीले जुङ्गा पलाएर कपाल पलायो भन्ने उत्तराधिकारीको रूपमा आश गर्ने ठाउँ नभए पछाडि भित्रभित्र आन्तरिक रूपबाट ओलीको समूहबाट म हुन्छु कि भन्ने आशमा त्यो पानीट्याङ्की पोखरेल छ होइन, त्यो शङ्कर पोखरेल भन्ने अर्को छ, आठाने पौडेल यतापट्टि मलाई फुस्किहाले पनि त्यतातिर जाने हो कि मपट्टि नआइपुग्ला भनेर ऊ पनि विद्यापट्टि काहीँ न काहीँ अलिकता विद्या आयो भनेदेखि दोस्रो दर्जामा म अलिकता यिनलाई बायस गरेर अगाडि बढ्न सक्छु कि भनेर ऊ शरणागत छ होइन। अनि अर्को जति बिग्रिँदै गयो सपार्न पाएदेखि हुन्थ्यो भन्ने आशमा अहिले भएको झोले समूहभित्र यो झोलेमा रहेका केही मान्छेहरूले उसको त्यही डमी एउटा देखाएर राष्ट्रपति भन्ने शब्द क्या, शब्द मात्रै तातो पुतला त्यो जगेडा के हाम्रो देशको त्यो के कामकाजको होइन, अराको मान्ने त हो। अराको मान्ने पदलाई उसले त गरिमा राखेन, अराको मान्ने बनाइदियो त्यो पद। त्यो पदलाई देखाएर मन्दिरमा गजुर राखे जस्तो गजुर राख्न निम्ति विद्या खोज्दै हिँडे। सँगसँगै विद्यासँग अरू दुईटा समूह छ, त्यहाँ कहीँ कतै भीमराव नेकपा एमालेमा स्थान पाउनलाई खड्गगिरीले पो नदिने हो त। तमाम एमाले भीमरावलाई त गाली गर्दैन, झोलाले मात्रै, झोला बोक्नेले मात्रै हो भीमरावल गाली गर्ने हो। विद्या भए उसलाई एमालेमा फर्किन सजिलो छ। अब कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, कहाँ जाउँ कहाँ जाउँ भएको छ मलाई, कहाँ जाउँ कहाँ जाउँ भएको छ भनेर गीत गाए जस्तो अहिले त्यो भएको छ। कहिले राजावादी बन्ने कि, कहिले के बन्ने कि, अभियन्ता बन्ने कि, नयाँ दल खोल्ने कि, मुभमेन्ट के गर्ने। खड्गप्रसाद गिरीको एक्लो समय रिस। भीमरावलाई नेकपा एमालेमा भित्र जानलाई अब लाज नहुने ठाउँ छ, त्यो गजुर राखो भने। ललिता नेपालको अनुहार साइसुई सोरिया छ होइन, ऊ पनि त्यो बुरुक बुरुक गरेर रामकुमारी झाँक्रीहरू माइत जान पाएको छैन। आमाले भए बोलाउँथिन्, बाउको निष्ठुरी नै निस्क्यो होइन, तिजा माइत जान पाइन्छ कि भन्ने आश छ यिनीहरूले। त्यो समूह पनि छ। अनि कहीँ कतै प्रचण्डलाई पनि सेलेन्डर गर्नुपर्ने ठाउँ छ, सेल्टर खोजेर बसिया छ यो। यसको त जति गफ दिएर हिँडे पनि दुई चारजना किनुवा र बिनुवा बोकेर लिएर गएर होइन, माओवादी नभएको होइन नि, ओडै पछि गयो नि 150 150 का दरले त प्रत्येक वडामा माओवादीको सङ्ख्या त देशव्यापी रूपमा छ, तर वडा अध्यक्ष जित्न सक्ने हैसियत त दुई चार ठाउँदेखि बेगर छैन कि त्यही गतिलो मान्छे पर्नु पर्यो। पर्सनल्ली जित्नेको कुरो छोडिदिनुहोस्, गाउँमा त पर्सनल्ली भोट हुन्छ नि त मान्छेको, फलानु पार्टी साटी नहेरिकन पनि टिकट पार्टीले दिनुपर्ने, पार्टीको भोटमा इमानको भोट जोडो भनेदेखि वडा अध्यक्ष जित्ने मान्छेहरू त छन् नि, दुई चारवटा जित्ने त्यस्ता ठाउँ होला नि त्यो ओल्टाइ कोल्टाइमा, नत्र अरू छैन। नानीबाबु दालाई प्रश्न छ होइन, मरगाउँतिर उसले अलिकति के चुनाव भोट बैङ्क बनाएर बस्या हो। मरगाउँमा जन्डिसको महामारी छ अहिले होइन, मरगाउँतिर नन्दकिशोर सुन वर्षमान 24 क्यारेटहरू मरगाउँतिरका होइनन् ती होइन। त्यहाँ समस्या छ। उतापट्टि मुसाले धान खाएर हैरान छ रुकुमतिर, रुकुममा हार्दै हार्दैन भनेका मान्छे जतिचोटि भयो नि चुनाव अब ऊ छन्जेल अर्काले जित्दैन भन्ने कन्डिसनमा होइन रुकुम। त्यसमा मुसेदाई छ, मुसाले धान काटेर हैरान छ गाउँले, अहिले तनावमा छन्, त्यहाँ पनि समस्या छ हो। दोस्रो अनि तेस्रो, अब कसैको बैशाखी नटेकेसम्म ठाडो उभिन सक्दैन, बुढ्यौलीले समातो नानी बाउ दाललाई होइन, कि काङ्ग्रेसले समाइदिनु पर्ने कि एमाले समाइदिनु पर्ने, नत्र अब त्यो दुइटै भएन भने फुक्लिया ठेडीमा भयो त्यहाँदेखि 14 झर्छ त्यो होइन, 32बाट 14 झर्छ नि, गिर्दो कम त हो नि, 20का दरले गर्ने हो 12मा झर्छ हो होइन। 53बाट 32 आयो, 21 घट्यो, अब अर्को 21 घटाउनु पर्यो होइन। 120बाट 73मा, 73बाट 53मा, 53बाट उँधो उँधो न हो भने पछाडि अब 21 गर्दाखेरि 11 बाँकी रहन्छ। 11वटा 10 11वटामा होइन दुई हाता सांसद बोकेर यसको कुम कहिले हल्लाउनु, यसलाई सेल्टर चाहिएको छ। खड्ग प्रसाद गिरी हट्यो भनेदेखि त्यहाँ गएर बास बस्न पाउँछ यसले, यसको रहर पनि त्यो छ। यी सबैका इन्ट्रेस्टका निम्ति चिन गएर ऊ गरेर विदेशीले गरिदिन लाग्यो भने यिनीहरूले भन्दा चाहिँ हाम्रो मान्छे जम्मैतिर देशव्यापी छ भनेर भुइँया फङ होइन क्षमता भएको यताउति बिहे गर्ने बेला केटालाई केटीलाई कति गुणकारी छे, बाहिरभित्रको जम्मै काम जाने कि होइन, यताउति शील स्वभाव कति राम्रो छ, कस्तो आधारले बोल्छे, यतिको केटी छोड्नु भने त भाग्य नै होइन, भाग्य हनन हो तेरो भनेर फसाउँछन्। भोलिपल्ट घर आए पछाडि डिजे जोडिया मुख कस्तो हुन्छ थाहा छँदैछ। केटालाई आँखा हालै नबिराउने, काँक्रा चिरो जस्तो सलक्क परेको भनेर बिहे अगाडि व्याख्या गरिन्छ नि, त्यस्तै व्याख्या मात्रै हो। उपलब्धि र त्यो भन्न सक् अहिले पूर्व राष्ट्रपति भन्ने होइन झोले पार्टीलाई एमाले पार्टी त्यो झोले पार्टीको वैकल्पिक भनेर उ गरे, त्यो मान्छेलाई नलेखिकन यसै गरी कमलले मात्रै 1 घन्टा अन्तर्वार्ता लिनु भने नि 18 ठाउँमा चिप्लिन्छ त्यो मान्छे। आम जनतालाई चित्त नबुझ्ने शब्द उत्तर आन्सर कति ठाउँमा भेटिन्छ भेटिन्छ। खड्ग प्रसाद गिरी यो खुरापाती दिमाग, अनुयायीहरू झोलेहरूको समूह र गफ गर्दाखेरिको मिठास सबै लाँदाखेरि पनि 78 सिट जितेर लिएर आउनु होइन, सबै लाएर फाल्दाखेरि पनि उभिन सकेका मान्छे, त्यो मान्छेलाई ल त्यसका अगाडि त्यसको विकल्पमा को गजुर, मन्दिरमा गजुर राखेर गजुरको दर्शन गर्न कोही पनि आउँदैन। मन्दिरभित्रको मूर्तिको शक्तिको आधारमा, विश्वासको आधारमा भनौँ, अझ शक्तिको भन्दा पनि शक्ति त त्यहाँ देवताले देखाउने होइन, त्यहाँ विश्वासको आधारमा, मूर्तिमा भएको विश्वासको आधारमा भिड जाग्ने हो। भीमेश्वर महादेव, पलाञ्चोक भगवती, मौलाकाली, गडिम्बाई, मनोकामना, पशुपति जाँदा शिवजीलाई हो, वरिपरि जम्मै मन्दिर छन् त, को दायाँ बायाँ ढोग्दै हिँडेको हुन्छ? डाँडाभरि शिवलिङ्ग छ नि त। गाउँमा एउटा शिवलिङ्ग भयो भनेदेखि त्यहाँ कत्रो मन्दिर छ होइन, यहाँ अहिले त डाँडाभरि शिवलिङ्ग छन्, छ होइन माथि भने त्यहाँ जम्मै ढोग्नु त जाँदैन मान्छे। भने गजुरको दर्शन गर्न कोही जाने होइन, गजुरले काम गर्दैन। हाट भैलो त्यही हो, मैले देखेँ नेकपा एमाले मेरो नजरले देख्ने यही हो, पात्र तिनै हुन्। अरू बाँकी काम भने झोलेहरूले जेसुकै गरून्, मलाई के मतलब, विधेय आएर त पार्टी सिद्धिँदा मेरो के जान्छ, मेरो चाहिँ जान्छ कि? नेकपा झोले भन्ने सिद्धियो यो देशमा।
ए केपी ओली भन्दा विद्या आउँदा अझै सकिन्छ, अझै छिटो।
मलखालोबाट गौडीमा पुग्छ पार्टी।
तर कम्युनिस्ट एकता हुन्छ, बहुमतको सरकार कम्युनिस्टको
त्यो कम्युनिस्ट एकता जुन दिन हुन्छ नि त्यो दिन राप्रपा हुन्छ त्यो पार्टी, राप्रपा आम जनता
पाँचौँ ठुलो दल।
त्यति हो। राप्रपामा के भयो, जम्मै राप्रपा पुराना पञ्चहरू मात्रै एकै ठाउँ जम्मा भयो नि, यी पुराना नेता मात्रै एकै ठाउँ हुन्छन्, जनताले सब कम रिस उठ्छ। अब माओवादी लिएर गएर नानीबाबु दाहाल अहिले यत्रोसम्म सिद्ध्याएको, अनि त्यो ललिता नेपाल, गिरिबन्धु ओली, अनि त्यस पछाडि गएर राष्ट्रिय गजुर, त्यो समूह जम्मै एकै ठाउँ राखेर अनि त्यो मुख छाडेर गएको भीम रावल, जथाभावी बोल्ने त्यो के अरे त्यो घनश्याम भूषाल, अनि त्यस पछाडि प्यार प्यारे के होइन प्यार प्यारे झाँक्री, ती जम्मै जम्मा हुँदा जनताले देख्ने त्यसको क्याबिनेट कस्तो कस्तो होला।
झाँक्री।
प्लेन चढेर काठमाडौँ हेरे जस्तो हुन्छ। इन्द्रावतीमा त्यो छ नि असार 1 गतेको बाढी पछाडिको यो त्यो मेलम्चीको बर हेरे जस्तो हुन्छ, त्यस्तो त्यस्तो खत्तम हुन्छ त्यो।
दुर्गा प्रसाईको विषय पनि आज पनि अदालतमा बहस चलिरहेछ। के हुन्छ अब दुर्गा प्रसाई छुट्छन्? आज भोलिमा सम्भवतः उनको निर्णय आउला।
आज लेट 7-8 बजीसम्म नै फैसला आउन सक्ने सम्भावना छ, आदेश एउटा आउँछ, नभए भोलिसम्म पनि आउने कन्डिसन छ। दुर्गा प्रसाईको छुट्ने प्रोभाबिलिटी म्याक्सिमम छ। यद्यपि षड्यन्त्र एकदम भीषणपूर्ण तरिकाले लागेको छ। षड्यन्त्र र उनलाई षड्यन्त्रमा त्यो बाँकी रहेको न्यून पर्सेन्ट उनी पूर्वपक्षमा जान पर्ने न्यून मात्रै पर्सेन्ट छ। त्यो न्यून पर्सेन्टले काम गर्नेको के कारणले गर्यो भन्ने कुरो म तपाईँलाई भोलि बताउँला। फैसला आइसके पछाडि त्यो कज प्रयोग गरे कि गरेनन्, गर्छन् कि गर्दैनन् भनेर वेटमा बसिएको छु म। त्यो सस्पेन्सनले भयो, म भोलि तपाईँलाई त्यो कारण बताउँला। पूर्वपक्षमा गयो भने, होइन भने दुर्गा प्रसाई आज राति अलि ढिलो 7-8 बजेसम्म वा भोलि फैसलामा पूर्वपक्षमा जाने न्यून मात्रै सम्भावना छ र धरौटीमा छुट्ने सम्भावना प्रबल छ।
पूर्व पक्षमा तपाईँले चाहिँ के देख्नुहुन्छ? पूर्व पक्षमा जान सक्ने सम्भावना देख्नुहुन्छ कि छुटेर बाहिरै राखेर?
अहिलेसम्मको कानुनी गतिविधिहरू, म कानुनको विद्यार्थी होइन, बहसकर्ता होइन, जति कुराहरू त्यहाँ उठेका छन् र घटनाक्रमलाई मैले व्याख्या गरेर त्यो मैले आधार मान्ने, सामान्य अवस्थामा राज्य शक्तिले द्वेष र होइन द्वेष साध्नका निम्ति र राज्य शक्तिको प्रभाव न्यायालयमा परेन भने दुर्गा प्रसाई छुट्ने सम्भावना म्याक्सिमम छ, सबैभन्दा बढी छ।
तर
तर राज्यको प्रभाव परेमा वा यिनीहरूको षड्यन्त्रकारीहरूको षड्यन्त्रले काम गरेमा,
कसले षड्यन्त्र गरिरहेछ?
षड्यन्त्र गर्ने गिरिबन्धु ओली, अहिलेलाई दुर्गा प्रसाईको रिस गर्ने मान्छे खड्गप्रसाद गिरीभन्दा दोस्रो व्यक्ति अर्को छैन। नेपाली काङ्ग्रेस भन्ने एउटा त प्याउ पार्टी छ नि त उसको, होइन, आर्जोको प्याउ पार्टी छ। त्यो प्याउ पार्टीलाई भन्नु नमिल्ने हो सत्तामा बसिया हुनाले भित्रभित्रै गदगद भइहाल्छ। एमाले सिध्याउने मान्छे बाहिर बसेर गाली गर्नु पर्दाखेरि आफूले कुचल लगाउनु पर्ने अर्काले लगाइरहेछ, ऊ भित्रभित्रै गदगद भइहाल्छ। त्यो स्वाभाविक कुरो हुँदै हो, होइन। आर्जोको पार्टी खुसी हुनेवाला छ, होइन, त्यो भित्रभित्रै खुसी हुन्छ, मुखले बोल्दैन, मनमा नै खुसी हुने हो। अब रिस भनेको त्यही खड्गप्रसाद गिरीको हो, उसकोले अहिले साइलेन्टली बस्ने हो। अब अर्को दुर्गा छोड्दै हुन्थ्यो भन्ने रहरमा नानी बाउ दाल ब्रुक्कै उफ्रिने हो। दुर्गा पूर्वपक्षमा जाँदाखेरि मुसुक्क मस्किने भनेको खड्गप्रसाद गिरी हो। अहिले अरू मान्छे भन्नै पर्दैन। अब यसको डिसिजन अदालतमा छ, अदालतको फैसला आज वा भोलि आउला।
तर बाहिर राखेर अनुसन्धान गर्नुपर्छ उनलाई भनेर जुन माग गरिरहेछन् उनीहरूका वकिलहरूले। तर धवल शमशेर राणा जो सांसद पनि हुन्, रविन्द्र मिश्र, यिनीहरूलाई बाहिर राखेर अनुसन्धान गर्न खोज्दा उनीहरू त फरार भए। वकिलले नै 50-50 हजार रुपियाँ झन् जरिवाना तिर्न पर्यो। अब धवल शमशेरहरू भाग्न सक्छन् भने दुर्गा किन भाग्न सक्दैनन् भन्ने कुरा पनि त आउला नि त फेरि।
कसले भागेका छन् त ती? षड्यन्त्र भनेकै त्यही हो नि। ती फटाहरू त्यो यो आन्दोलन तुहाउनका निम्ति प्रयोग भएका पात्रहरू हुन् ती।
यो धवल शमशेरहरू, रविन्द्र मिश्रहरू,
अनि के त नि एजेन्ट हुन् खड्गप्रसाद गिरीका।
उनीहरू त अहिले सम्पर्कमै छैनन् अदालतको।
राइट, घर आनन्दले बसेका छन्। के कुरो 50,000 पैसा कसको?
वकिलहरूले बुझाए।
वकिलले बुझाएको, पठाइदिए कसले?
वकिलले बुझायो भन्ने बित्तिकैमा उही तपाईँहरू म खाजा खान गएको पैसा म तिर्छु भनेर भने, अनि खाजा खाइसके पछाडि ल्याउनु त 1000 रुपियाँ म पैसा तिर्छु। किन 1000 किन तैँले पैसा तिर्छु भने होइन, म तिर्नुलाई त मागे नि भनेर भने त्यही हो।
ए त्यो 50-50 हजार कसले दियो त?
पैसा त्यो उनीहरूले दिएर पठाएको पार्टीले।
ए भनेपछि रविन्द्र मिश्रहरू धवल शमशेरहरू घरमा छन्।
त्यो राप्रपाको फन्डबाट त्यो पैसाबाट वकिललाई लिएर गएर दिएको हो। उनीहरू एनी टाइम हाजिर हुने अवस्थामा छन्। त्यहाँ अदालतले बोलाएको ठाउँमा त्यहाँ मुख नदेखाएको मात्रै हो।